आफ्नै वाइफको हातमा सिप छ भनेपछि सिक्दा त हामी श्रीमानज्यूलाई पनि पैसा त लागेन नि त हो। त्यत्तिकै गाउँ डुल्नुभन्दा त यसो सिकौँ। एक दिन 1 मिनट सिको, भोलिपल्ट 1 मिनट सिको, दिनमा 20 मिनट सिको भने पनि एक दिन त कसो नसिकेला। घाम पनि 10वटा लागेको छ कि के हो यार हजुरहरू, हाम्रोतिर हेर्नु न हो, यो 4 बजीको घाम कालो होइन, कालो बनाइसक्यो। अनि सबैजनालाई नमस्ते, स्वागत छ आजको मेरो नयाँ भिडियोमा। आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। आज चाहिँ हाम्रो एन्ड्रेस सोल्टीज्यूको खेताला आएर गएर चाहिँ कम्प्लिट खेताला गरेर आएको हजुरहरू घामले। अनि आज चाहिँ खेतालामा मासु होइन सोल्टी, आँप खानु भनेर चाहिँ भन्नुभएको थियो। खै ल्याउनुहोस्, अब आँपै भए पनि टोक्छु। ल हजुरहरू, अनि अहिले चाहिँ हामी सार्कीटार भन्ने ठाउँमा छौँ। कति घाम लागेको ए हजुर, कति घाम लागेको हाम्रो त यो ठाउँमा त कसम घाम पनि त्यो।
किरा भए पनि जिरा भए पनि
खानु पर्यो अझ खेतालाको नाममा यही। ल हजुरहरू।
जति कतिजना आँप खानु मन लाग्छ आउनु होला।
आउनु होला तपाईँको खेताला।
हेर्नुहोस्।
आमामा, आँप त हजुरहरू कसम कति हो कति। हेर्नु त आँपको बगान, आमामा।
किन्नु पर्दैन।
किन्नु परेन, फ्रीमा।
फ्रीमा।
ल हामी चाहिँ सार्कीटार भन्ने ठाउँमा छ हजुरहरू। हाम्रो सोल्टीको खेताला कम्प्लिट गरेर पनि अब घरतिर जाँदैछौँ। हामीलाई भोक पनि लागिरहेको छ।
आउनु होला।
आउँदा यही बाटो आउनु पर्ने। ल त फाइनली हजुरहरू, म चाहिँ घर आएर पनि मुख सुख धोएर लुगा पनि चेन्ज गरिसकेँ होइन। जति 20 दिन, 21-22 दिन मैले खेताला सघाउँदा पनि तिरी नसक्ने खेताला छ क्या हाम्रो एन्ड्रेस सोल्टीको चाहिँ। अनि आज चाहिँ अलिकति भारी बोक्नु सघाइदिएँ। स्टोरी लुकेको छ हजुर। खास भन्नुपर्दाखेरि नि म तपाईँलाई एउटा सत्य घटना के भन्छु भने पहिल्यैदेखि भिडियो हेरेर सहयोग गर्नुहुने, माया गर्नुहुनेलाई त थाहा छँदैछ, तरै पनि अझ माया गरेर च्यानलमा नयाँ जोडिराख्नु भएको छ, यसको लागि thank you so much. हजुरहरूलाई अपडेट के गर्छु भने यो घर चाहिँ मेरो अनि फ्रीमै बनाएको क्या हजुर। मतलब यो घर बनिन्जेल मैले मिस्त्रीदेखि लिएर जतिजना यहाँ खट्नुभयो उहाँहरूलाई मैले पैसै दिइनँ क्या। अनि दिनमा हामीले जस्ट उहाँहरूलाई बिहान एकचोटि खाना अनि बेलुका एकचोटि खाना, त्यति मात्रै हामीले म्यानेज गरेको। त्यहाँदेखि सबै यो चाहिँ उहाँहरूले 22-23 दिन अनि उहाँहरूले चाहिँ आफ्नो काम व्यवहारहरू सबै छोडेर चाहिँ अब दुःख परेको बेला हेर्नुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले अनि यो फ्रीमै बनाइदिनु भएको यत्तिको घर हो होइन, चाहिँ महलै हो। किनभने यहाँ मेरो खुसी छ, घर सानो भए पनि खुसी किन छु भन्दाखेरि हजुरहरू, मेरो गर्व चाहिँ के कुरामा लाग्छ भने नि, घरमा को को हुनुहुन्छ भनेर सोध्नुहुन्छ होइन, त्यो बेला चाहिँ ठुलो कुरा गर्व लाग्ने कुरा चाहिँ मेरो आमा र बुवा हुनुहुन्छ भन्ने कुरामा चाहिँ एकदम गर्व लाग्छ क्या। अनि यहाँ आमा बुवा सबै अहिले अझै पनि साथैमा हुनुहुन्छ होइन, सधैँभरि रहिरहोस्। मेरो घर चाहिँ अहिले 10 तले बिल्डिङ हुनु, बुवा आमा हुनु भएन भने मेरो साथमा म खुसी हुन्छु होला त। त्यही कारणले गर्दाखेरि घर योभन्दा पनि अझ झुपडी नै उयो यस्तै गोठै किन नहोस्, तरै पनि मेरो बुवा आमा चाहिँ मेरो साथमा सधैँभरि रहिरहोस्। मेरो मात्रै नभएर हरेक संसारको छोराछोरीको साथमा बुवा आमा होस्, बुवा आमाको माया पाउनुपर्छ भन्ने चाहिँ मेरो एउटा कामना हो। अनि हामी अर्को कुरा छोटकरी भनिहाल्छ हजुर, म धेरै बोल्छु क्या प्लाङ प्लुङ, त्यही भएर भिडियो लामो भइहाल्छ। अनि हामीले 5 वर्षको लागि पर साइन गरेको थियौँ, हामी 5 साल तपाईँहरूकोमा जग्गामा बस्छौँ, हामी अधिया गरेर बस्छौँ भनेर चाहिँ मालिकसँग कागजपत्र गरेर 5 वर्षको लागि बसेको। अनि हामीले अधिया सधिया गर्दै बसेको। 5 वर्ष पुगेपछि अर्काको जग्गा जिम्मा दिनु पर्यो, त्यसपछि जाने कहाँ, जग्गा थिएन। अनि त्यो बेला चाहिँ उहाँहरूले लौ न अब गाह्रो भयो, छिमेकीहरू हेर्नुपर्छ भन्ने हिसाबले हाम्रो आफन्तहरूले धेरैजनाले 22-23 दिन श्रम गर्नुभएको यो मेरो घरमा। अनि उहाँहरूको सबै मेरो छिमेकीहरूको आफन्तहरूको एक एक थोपा थोपा पसिना मेहनतले बनिएको यतिको घर, उहाँहरूलाई विशेष गरी thank you जान्छ। मैले धेरैजनाको चाहिँ अनि खेतालाहरू पर्मु तिरिसकेँ, अनि अझै कतिको बाँकी छ, एक मध्ये हाम्रो सन्देश सरको तिरिसकेँ। अनि अर्को कुरा चाहिँ हाम्रो एन्ड्रेस सोल्टीको तिर्नु धेरै बाँकी छ। अनि यता मेरो भान्जा र थुप्रोको भनेर भनिसाध्य छैन हजुरहरू, उहाँहरूलाई कुस्तामा thank you so much. त्यही हजुरहरू, अनि फ्रीमै बनाइदिनु भएको घर हो। त्यही कारणले गर्दाखेरि पनि त्यति बेला मलाई के लाग्थ्यो थाहा छ हजुरहरू, घर बनिन्जेल यो घरको मिस्त्रीहरूलाई पैसा दिनु परेन, कामदारहरूलाई पैसा दिनु परेन, आफन्तहरूलाई। त्यति बेला म खुसी थिएँ, यसरी नै फ्रीमा मेरो काम गरिदिइराखोस् भन्ने लाग्थ्यो। जब आफूले आफ्नो काम छोडेर त्यसरी 20-22 दिन खटिदिनु पर्छ नि, त्यो बेला मात्रै थाहा हुँदो रहेछ नि त कति गाह्रो हुँदो रहेछ भन्ने कुरा। अनि अहिले मैले त्यो भोग्दैछु, अनि मैले पनि पर्मु तिर्दै आइरहेको छु। सो अब हजुरहरू भित्र छिरौँ, मेरो सेविका जी र मेरो छोरो के गर्दै हुनुहुन्छ? Tan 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 tan. Hi. खोइ हाई। ला, के बुबु खान्छ यति ठुलो भएर पनि? हजुर।
गाउँमा हेर्न निस्केर एड्रेनलाई।
अनि छोरा यसरी पानीमा खेल्ने, भुमभुममा नजाने? भुमभुम कहाँ छ भुमभुम?
कहाँ छ?
म त गर्मीले मरे त छोरो घाममा। नमस्ते गर्नु अनि मात्रै बुबु दिनु।
नमस्ते, छिटो।
नमस्ते गर्नु अनि मात्रै बुबु।
ममलाई उठेर माया गरिदेऊ।
माया गर्नु मम्मीलाई पहिला, माया।
छिटो। माया गरिदेऊ न ममलाई। आछि।
ल, ल, देऊ, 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 ल, देऊ, देऊ, देऊ।
कुरी कुरी, ए, कुरी कुरी, उपर। कुरी कुरी।
कुरी कुरी, बुबु खान्छ यति ठुलो भएर, 17 महिने छिपु।
ममलाई माया गरिदेऊ उठेर, ममलाई माया गरिदेऊ।
माया गर्नु नि मात्रै खानु, मात्रै खानु।
फटा भएको छ एकछिन त।
कुरी कुरी ल खाऊ न त खाऊ ल। देख्न सक्नुहुन्छ यो चाहिँ ढाकाको साडी बुनिरहेछ, धेरैजनालाई थाहा छ, सधैँ म भिडियो हालिरहन्छु होइन। अनि यो अब सिक्नु भन्छ मलाई पनि होइन। अब पहिला पहिला चाहिँ म सिकेको, अनि दिनमा 1 घन्टा चाहिँ सिक्थेँ। यो सटर हान्नु चाहिँ मजाले आइसकेको थियो। अब कुन हरेक चिज सिकेपछि त जानिन्छ नि त होइन, सिप भनेको सिकेरै अब मेहनत गरेर नै सिक्ने कुरा हो। सटर हान्नु चाहिँ आइसकेको थियो, तर हजुर म साह्रै बिग्रेँ अनि एकदम म कुद्ने भएँ यताउता, त्यही भएर मैले अलिअलि बुन्नु जानेको पनि बिर्सिहालेँ। यसो सोचो आफ्नै वाइफको हातमा सिप छ, दिनमा एकछिन सिक्दा पनि जानिने कुरा हो नि त होइन। अनि त्यही कारणले गर्दाखेरि फेरि अब चाहिँ म छोड्दिनँ, कन्टिन्यू म पनि सिक्छु भन्ने चाहिँ मलाई पनि अलिअलि होप छ। त्यही भएर यसो अलिअलि सिकाउन आज भनेर चाहिँ भनेको कान्छीलाई, हेरौँ कति सिकाउँछ हजुरहरू, के हो थाहा छैन, हेरौँ अब। अनि हजुरहरूले हेर्नु न, अब यसो जीवनको हरेक दुःख सुखसँगै काटौँ गरिखाम मिलेर भनेर चाहिँ लिम्बोनीलाई पटाइहालेँ जुरेर रातिको 3 बजी जेब्रा बोकेर अर्काको छोरीलाई लान्छु भने माग्नु पनि सकेन, सुटुक्क भगाएर ल्यायो पढ्दै गरेको। अब कुट्नु भएन, गाली गर्नु भएन, अब रिस त उठ्छ तर मिलेरै गरी खानु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ त्यसरी जुरियाएको 5-6 वर्ष भइसक्यो, फाइनली सँगै बसेको, जीवनको हरेक दुःख सुख सँगै काटिँदैछ। अनि अब वाइफको चाहिँ आफूसँग सिप नभए पनि यसो राम्रै सिप छ हजुरहरू, यसो ढाकेको साडीहरू बुन्छ, हजुरहरूलाई थाहा छ म सधैँ भिडियो हाल्ने गर्छु होइन। अनि मैले चाहिँ के सोचेँ, अब आफ्नै वाइफको हातमा सिप छ भनेपछि सिक्दा त हामी श्रीमानज्यूलाई पनि पैसा त लागेन नि त हो, त्यत्तिकै गाउँ डुल्नुभन्दा त यसो सिकौँ, एक दिन 1 मिनट सिको, भोलिपल्ट 1 मिनट सिको, दिनमा 20 मिनट सिको भने पनि एक दिन त कसो नसिकेला भन्ने मेरो पनि एउटा धारणा हो हजुरहरू। त्यही भएर मैले पनि सिक्नु थालेको साडी चाहिँ धेरै भइसक्यो, म पनि राम्रै बुन्छु हजुरहरू होइन। कला चाहिँ मसँग भएकै हो, तपाईँहरू देख्न सक्नुहुन्छ। सटर चाहिँ तर मेरो अलिकति ढिलो बुनाइ हुन्छ क्या, म चाहिँ अलिकति ढिलो बुन्छु अनि अलिकति किच्याउनुमा पनि पर्फेक्ट छैन। अब सटर चाहिँ हान्नु सरासरी आइसक्यो हजुरहरू। मेन नजानेको भनेको मैले बुट्टा हान्नु चाहिँ आज जान्दिनँ, ए यो बुट्टा हान्नु चाहिँ जान्दिनँ, तरै पनि म बिस्तारै सिक्दैछु। कान्छी भइरहेछ नि होइन। क्यामराम्यानमा स्वयं हुनुहुन्छ मेरो आफ्नै श्रीमती सेविका लिम्बूज्यू। मेरो कमजोरी के छ भन ल, सिक्ने पऱ्यो भने म कति सिक्छु, कतिको अल्छी गर्छु सबै भन ल।
अल्छी त गरिहाल्छ नि।
यसरी हुन्छ है हजुरहरू, हात चाहिँ मजाले बसिसकेको छ। अब म आयो बुट्टा पनि छिटै हान्ने छु। ल यी सटर चाहिँ मजाले हान्ने भइयो, स्याट स्याट। ए ल टक्क बुन्ने हो, अलिकति ढिलो हान्छु नि म, हात साह्रै ढिलो चल्छ क्या, अरूले यत्तिकै हान्नुहुन्छ अरू दिदीबहिनीहरूले, तर आफ्नो चाहिँ छैन त्यस्तो नलेज मसँग चाहिँ छैन, बिस्तारै हान्छु, बिग्रिनुभन्दा अब हात बसेको छैन नि त हजुरहरू। Welcome सेविकाज्यू हजुरलाई।
धन्यवाद।
सिक्नै पऱ्यो भने हजुर लौ न, मैले सिक्नुपर्ने भयो, मलाई यसो सिकाउन। सिक्नै पऱ्यो भने सिकिन्छ।
सिक्नु मन मात्रै पाउनुपर्छ, सिक्ने मान्छेको मन हुनुपर्छ अनि त सिकिन्छ।
तिमी कति दिनमा सिक्यौ भन नि त लु ठ्याक्कै।
मैले त सिकेको होइन, हेरेरै।
हेरेरै? मलाई पहिला त आइसकेको थिएँ। ल उहाँहरूको अगाडि प्रुफ पनि हुन्छ मैले के के गर्थेँ पहिला सिक्दाखेरि, के केसम्म जानिसकेको थिएँ यसको बारेमा भन ल।
सटर हान्नु।
सटर भन्नाले यो वाला, यो हान्नु चाहिँ मलाई आइसकेको थियो हजुरहरू होइन। एक दुईचोटि हान्छु ल, बिर्स्यो होला हौ, बिर्स्यो होला हौ, बिग्रिन्छ होला, बिर्स्यो होला नि त।
भिडियो गरिदिन्छु।
के हो त्यो फेरि? पछाडि हेर न हौ, मुखमा चारो लिएको कागले।
त्यो खानु पनि जान्दैन।
त्यसरी खानु हुँदैन नि त छोरा बोक्रासँगै। ल्या हेर कान्छी मुखमा चुहायो।
भेषमा सबै
अँ भेषमा सबै लाग्यो। टाटा बोजू भएकोमा जानु, बोजू भएकोमा जानु।
के हो?
के हो जुम्रा?
जुम्रा जाँदैछु।
कति जुम्रा? हजुर कहाँ हिँडेको छोरा, कहाँ हिँडेको, कहाँ हिँडेको, कता? ला टाटा कहाँ हिँडेको त अनि एक्लै? बुम बुममा गएको अरे।
ए तलदेखि स्कुटी आउँछ नि। बुझ्यो।
स्कुटी आउँदैछ अरे हौ तल।
यता आउनु,
लड्छ नि।
यता आउनु, यता आउनु। कस्तो आउनु नमानेको। ला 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 गयो।
बाई गर्छ अहिले।
Bye bye. गयो त अनि, ला गयो त अनि सुइकी सुई।
त्यो भन्दा।
यति गर्मी छ हजुर, यति गर्मी छ हाम्रो त्यो चाहिँ कसम भनेको 6 बजीसम्म घामले पोल्छ हौ। बिहानको 6 बजीदेखि बेलुकाको 6 बजीसम्म घामले पोल्छ। आम्मा, अहिले हेर्नु घाम डुबिसक्यो र पनि बाफ आइरहेछ क्या, बाफ आइरहेछ। अनि पहिलो कुरा मेरो एकदमै
बाहिर
ट्यालेन्ट, एकदमै ट्यालेन्ट गुच्चा खेल्नुमा। अनि त्यस पछाडि एकदमै सबै घरको कामहरू गर्नुमा चाहिँ एकदमै आलु पाणे गुए।
त्यही।
अनि एकदम स्कुल भनेको उसले हप्तामा कति दिन स्कुल लाग्छ? 6 दिन नि, शनिबार बाहेक 5 दिन, 5 दिन स्कुल हप्तामा लाग्छ।
5 दिन, 5 दिन।
5 दिनमा आमाको कुचोको कुटाइ खाएर एक दिन स्कुल जाने मेरो प्यारो पवन राई, गिब्रे पवन राई, welcome भान्जा।
या या या।
अनि मेरो भान्जा फाइनली हजुरहरू भोलि सन्डे छुट्टी भएको कारणले गर्दाखेरि नयाँ सरकार बनेदेखि चाहिँ अब 2 दिन छुट्टी हुन्छ।
कोचिङ पढ्न जाउँ भनेको।
कस्तो लागिरहेछ 2 दिन छुट्टी? अहिलेको नयाँ सरकार बनेदेखिको नयाँ 2 दिन छुट्टी पर्दाखेरि खुसी छौ कि दुखी छौ?
हप्तामा 2 दिन चाहिँ लाग्नु पर्ने हो नि।
क्यामेरा समाउ, मामाको क्यामेरा समाउ, तिमीलाई अधिकार भयो। अनि ल भन, अनि हजुरहरू भान्जाले भोलि चाहिँ के भनिदिरहेछ भन्दाखेरि कोचिङ जाने मामा भनिरहेछ। तर भान्जालाई मैले एउटा कुरा के भने, भोलि एक दिन चाहिँ अब धेरै टाढो पनि पर्छ, छुट्टी त छुट्टी, स्कुल लागेन नि। अनि भोलि चाहिँ भान्जालाई कोचिङ गएन भने हामी चाहिँ जङ्गल जाउँ, धेरै भयो निङ्ग्रो नखोजेको, अनि च्याउहरू खोजौँ भनेर चाहिँ भान्जाको पुरानो घर जाउँ भनेर भान्जालाई रिक्वेस्ट गरिरहेको छु।
अम्मा के थाहा, जान त मन लाग्छ नि।
मन लाग्छ जानु? खाजा बोक्छु नि त। ल त हजुरहरू, म आज एकदमै धेरै थाकेकोले गर्दाखेरि अनि मेरो सोल्टीको खेताला गएको कारणले गर्दाखेरि म आज साह्रै थाकेँ। अनि एकछिन यसो वाइफसँग साडी सिकेको जस्तो गरेर रमाइलो पनि गरेँ। अनि आजको भ्लग चाहिँ यति नै हजुरहरूलाई पनि बोर भयो होला, खासै राम्रो मनोरञ्जन टाइपको भिडियो थिएन। तर भोलि मेरो भान्जाको छुट्टी भएको मौकाको फाइदा उठाएर मामा भान्जा भोलि चाहिँ हामी भान्जा जन्मेको पुरानो भान्जाको घर गएर जसरी भए पनि भिडियो लिएर आउने नै छौँ। निङ्ग्रो च्याउ के के पाउँछ लिएर आउने नै छौँ। आजलाई चाहिँ बिदा कटर पनि ल्याउने छौँ।
कटर कटर कटर।
आजलाई चाहिँ बिदा हुन चाहन्छु। यसो गरेको भान्जा मालिस गरेको। हस् त, नयाँ हुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरू कुन कुन ठाउँबाट यति धेरै अनि हजुरहरू कुन कुन ठाउँबाट यसरी माया साथ सपोर्ट गरेर माया गरिदिनुहुन्छ, thank you so much.
बेल आइकनको अन कर दीजिए भन।
हजुरहरूले यति धेरै आफ्नो अमूल्य समय दिएर कमेन्ट, लाइक गरेर, सब्सक्राइब गरेर भिडियो हेरिदिनुहुन्छ, thank you so much. सबैजना जतिजनाले हेरेर साथ दिँदै हुनुहुन्छ, नयाँ पनि आउँदै हुनुहुन्छ, thank you so much, welcome भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते। भोलिको भ्लग चाहिँ बबाल आउनेवाला छ। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much.